इलाम जिल्लाको माइजोगमाई गाउँपालिका वडा 3 मा रहेको माङचोक गाउँका भगीरथ रामदाम रोजगारीको सिलसिलामा सूर्योदय नगरपालिका क्षेत्रमा बस्ने गर्नुहुन्छ। उतै बनीबुतो गर्दा आफ्नो छोरालाई समेत आफैसँग राखेर प्राथमिक विद्यालय पढाउनु भएको थियो। तर हिजो आज गाउँकै पुरानो विद्योदय आधारभूत विद्यालयको पढाइको स्तर बढ्दै गएपछि उहाँले छोरालाई गाउँकै विद्यालयमा भर्ना गरिदिनु भएको छ। आमा नभएकाले भाउजूको संरक्षणमा विद्यालय जान पाएकोमा विद्यार्थी पनि दङ्ग छन्।
अहिले आमा पनि छोडेर गई, हेर्नुहोस्। र मैले दाजुहरूलाई सानैमा ल्याएर छोडिदिएको होइन त, आफू भएको कुरो भन्नु पऱ्यो। सानैमा ल्याएर हुर्काए बढाए भाउजूले होइन दाजुले, अनि बसेर पढिरहेको छ। म कहिलेकाहीँ आउँदा निस्किन्छु।
गाउँमा पढ्न छाडेर अन्यत्र गएका र विपन्न वर्गका बालबालिका अहिले यो विद्यालयमा पढ्न थालेका छन्। यहाँका मानिसहरू धेरैजसो बसाइँ सरेको कारणले गाउँमा न्यून आय भएका मानिसहरू धेरै सङ्ख्यामा बसोबास गर्ने गरेका छन्। हुने खानेले निजी बोर्डिङमा पढाउने गरेकाले विपन्न वर्गका विद्यार्थीहरू पनि पढ्नकै लागि अन्य गाउँमा जाने गरेका थिए। पहिले पहिले चन्दा उठाएर चलाएको र शिक्षकहरू पनि आफ्नै पैसाले राखेर सञ्चालन गरेको विद्यालय नाजुक अवस्थामा पुगेको थियो। मानिसहरू बसाइँ जाँदा जनसङ्ख्या कम भएकाले बन्द हुनै लागेको विद्यालय अहिले जुर्मुराउन लागेकोमा स्थानीय वृद्ध खगेश्वर दुलाल खुसी व्यक्त गर्नुहुन्छ।
गए गुज्रिएर सकिरहेको, समाज पनि धेरै हिँड्यो अनि नानीहरू पनि साह्रै कम भएर साह्रै उड्ने अवस्थामा पुगिसकिरहेको थियो। साह्रै पछुतो र दिगदारी लाग्न थालेको थियो। अहिले आएर यहाँहरूले एनसिडिसी र यो हाइड्रोले गरेर चाहिँ यहाँ सहयोग गरेर मिलेर उहाँहरूले कार्यक्रम ल्याएर चाहिँ एकदम यहाँ स्कुललाई राम्रोसितले चाहिँ होस्टेल खोलेर मास्टरहरू नयाँ ल्याएर।
गाउँकै पुरानो सामुदायिक विद्यालय भएर पनि करिब करिब बन्द हुन लागेको विद्योदय आधारभूत विद्यालयको मुहार हिजो आज फेरिएको छ। विद्यालयमा कपुरी पाइला नामक संस्थाले सहयोग जुटाएर छात्रावासको व्यवस्था गरेको छ। यस्तै विद्यालयमा पढाइको स्तर वृद्धि भएकाले गाउँ छाडेर अन्यत्र पढ्दै आएका बालबालिका यही विद्यालयमा फर्किएका छन्।
यहाँ ल्यायौँ, राम्रो पढाइ भएको छ भन्ने कुरो सबैबाट सुनिन्छ र भएको पनि छ। नानीहरू यहाँ आउँदाखेरि सायदै हामीसँग घरमा जान मानेका छैनन्, फकाएर लानुपर्ने अवस्था भइरहेछ।
अहिले कपुरी पाइला नामक संस्था दर्ता गरेर एउटा छात्रावासको एउटा गरिब परिवारको विद्यार्थीलाई चाहिँ निःशुल्क रूपमा खान बस्नको व्यवस्था पनि मिलाइरहेका छौँ।
विद्यार्थी घटेर 17 जना पुगेका थिए। विद्यालय अन्यत्र गाभिने सम्भावना थियो। तर अहिले एनसिडिसी, कपुरी पाइला र माथिल्लो जोगमाई जलविद्युत आयोजनाको सहयोगले विद्यालयको स्तर बढेको छ। विद्यालयमा विद्यार्थीको सङ्ख्या 40 पुगेको प्रधानाध्यापक यमुना पोखरेल बताउनुहुन्छ।
जब कपुरी पाइलाले सुरु गर्यो 80देखि, 80 सालमा हाम्रो 32 जना, 14बाट 32 भयो। त्यसपछि यसपालि 80 सालमा परीक्षार्थी 5मा एक्जाम दिएकाहरू 6 जना यस विद्यालयबाट आउट भए र उनीहरू गइकन पनि यसपालि 40 जना छन्।
एनसिडिसी, कपुरी पाइला र माथिल्लो जोगमाई जलविद्युत आयोजनाको सहयोगले विद्यालयमा कम्प्युटर, इन्टरनेट र विद्यालयमा आवास व्यवस्थापन भएको छ। आवासमा चाहिने सम्पूर्ण खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री व्यवस्था गरिएको छ। अहिले 10 जना विद्यार्थी आवासमा बसेर अध्ययन गरिरहेका छन्। आवासमा बस्ने विद्यार्थीहरूको पढाइ पनि राम्रो भएको यहाँका सहयोगीहरूले बताएका छन्।
पहिला त बिचराहरू केही जान्दैनथे, सरसफाइ पनि जान्दैनथे, बोल्न पनि खासै जान्दैनथे। तर हामीले फकाइ फुलाइ कति माया गरेर के गरेर सम्झाएर उनीहरू अहिले एकदम जान्ने भएका छन्। मान्छेहरू तपाईँहरू कोही आउँदा पनि नमस्कार गर्न जान्ने भएका छन् अहिले चाहिँ।
टाढा टाढाका विद्यार्थीहरू विद्यालयको आवासमा बसेर अध्ययन गरिरहेका छन्। भौगोलिक कठिनाइले पनि विद्यालयमा विद्यार्थीको पहुँच नहुने स्थितिलाई मध्यनजर गरी आवास व्यवस्थापन गरिएको हो। आवासमा बसेर निशुल्क अध्ययन गर्न पाउँदा विद्यार्थीहरू छुट्टीमा समेत घर जान मान्दैनन्। उनीहरूका अभिभावकहरू कर लाएर विद्यार्थीलाई घर लगेर पुनः स्कुल लागेपछि विद्यालयमा ल्याउँछन्।
होस्टल बस्दा बस्दै पनि धेरै कुरा जानिसके। धेरै अभिभावकहरूले त्यो होस्टलमा कस्तो बस्छ कस्तो पढ्छ भनेर बाहिर कुरा काटे पनि हाम्रा विद्यार्थीले, हाम्रा छोराछोरीले राम्रो ज्ञान सिक्दै गए।
यो होस्टेलमा राखेकोले हाम्रो नानीहरूले अहिले घरमा आउनु मान्दैनन्, यहीँ बस्छन्।
विद्यालयमा पढाइको स्तर वृद्धि भएको र आवासको समेत व्यवस्था भएकाले विद्यार्थीहरूको सङ्ख्या वर्षेनी बढ्न थालेको छ। तर पनि विद्यालयमा भौतिक अवस्था अझै नाजुक रहेको छ। कक्षा कोठाको अभावमा विद्यार्थीहरू विद्यालयको कार्यालयमा नै पढाउनु पर्ने बाध्यता रहेको पाइएको छ। यसका लागि सानो सहयोगले नपुग्ने भएकाले यसको व्यवस्थापन जरुरी देखिएको छ।
सबैको सहयोगमा यसलाई चाहिँ पुनर्स्थापना गर्न लाग्यौँ र अहिले कसरी गर्ने भन्दाखेरि जसलाई चाहिँ बाहिरबाट यहाँ आउनलाई गाह्रो पर्छ त्यस्ताको लागि होस्टलको पनि व्यवस्थापन गरौँ र यो स्कुललाई चाहिँ अलिक प्रविधि मैत्री बनाऊँ र अझ यसमा चाहिँ अहिले सबैले चाहिँ कमसेकम यो अङ्ग्रेजी माध्यमबाट पढाइ होस् भन्ने चाहको हुनाले विद्यार्थीको पढाइको लागि ती सबै कुरा व्यवस्थापन गरेर हामीले यहाँ अरू थप शिक्षकहरूको पनि व्यवस्था गरेर यसलाई अगाडि बढायौँ।
विद्यालयको आवास तत्कालका लागि स्थानीयको पुरानो घरमा व्यवस्थापन गरिएको छ। यहाँ नयाँ आवासको लागि पहल गर्नुपर्ने आवश्यकता रहेको छ। यस्तै विद्यालयको शौचालय र अन्य कक्षा कोठा समेत व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको छ। नमुना विद्यालयको रूपमा सञ्चालन गर्ने प्रयासस्वरूप स्थानीय खगेश्वर दुलालले विद्यालयलाई 3 रोपनी जग्गा निशुल्क उपलब्ध गराउनु भएको छ। विद्यालयसँगै पछाडि परेको माङचोक गाउँलाई हराभरा र नमुना गाउँ बनाउने पहल गर्न स्थानीय संस्थाहरू जागरुक हुन थालेका छन्।